Welcome back to my vlog guys. फेरि पनि लाभा भ्लग्समा सबैजनालाई स्वागत छ अनि सम्पूर्णमा नमस्ते है। अनि आज चाहिँ मेरो डे 23 हो अनि अहिले चाहिँ म रेडी भइसकेँ होइन, बुढीलाई अफिस छोड्न जानको लागि। अनि म फेरि आउँछु रुममा, अनि एकछिन रुममा थोरै काम छ मेरो, अनि त्यसपछि सौरभ भाइ र म चाहिँ लाभामा जाने हो है। अनि अहिलेलाई चाहिँ म मेरो बुढीलाई अफिस छोड्न जान लागेको गाइज यही नै हो। अनि मैले भनिसकेँ अब यो 2-3 दिन हाम्रो भ्लग्स चाहिँ पुरै गो विथ the फ्लोमा आउँछ होइन। अब हेरौँ, रमाइलो भयो भने त रमाइलो भइहाल्यो होइन गाइज, अब नत्र जे हो त्यही दिनचर्या जे छ त्यसरी नै आउँछ भ्लग चाहिँ। ल गाइज, ल अहिले चाहिँ हामी यहाँ पुरै लाभा चिया घर आइसक्यो है। लाभा चिया घरभित्र हामी प्रस्थान गर्दैछौँ। आइ के अस्तिबाटै यहीँ छस् क्या त?
अस्तिबाट यहीँ हो कि म त।
ले यो त औडा रहेछ। को नयाँ नयाँ मान्छे देख्छु त।
म नयाँ हो।
के छ जो जो लबा भन्ने छोड यार भाइले।
सबैलाई।
के छ त नि डन हालखबर?
के हो नि
यता हेर्न, यता हेर रास।
देखाएको त त्यो भिडियो नबनाउनु भयो।
जस्ट do it के do it हो ल भन्। त्यो हेर्न त्यसले। ल है साथीहरू, अहिले चाहिँ हामी यहाँ लाभा चिया घर आइसक्यौँ है। यो थिचेको आलु खाना आउनु पऱ्यो गाइजहरू। थिचेको आलु बनाउने प्रोसेस भनिदिने हो र नभन मलाई। ओ यहाँ रे कति छिटो। ओहो के हो दाइ यो?
तरकारी हो नि मजाले।
लाइभ बस्ने कि दाइ?
नबस्ने अहिले बेलुका हो कि बेलुका 10 बजेपछि आउनुहोस् है मेरो लाइफमा।
ल है सबैजना दाइको लाइभमा आइदिनु पऱ्यो। साथीहरू अब चाहिँ म ट्याको लगाएर भात हान्न लाग्यो है। लाभामा आइसकेँ म, लास्ट भोक लाग्यो जस्तो भयो। आज लाभामा पुरै यहाँ केराउ मुला अनि हाम्रो मासु कटपिस है त्यहाँको पाकिरहेको रहेछ। अब हानिदिनु पऱ्यो भात च्याप लाएर होइन। मुख रसाइसक्यो मेरो है, भइसक्यो। त्यही भएर अब एउटा खुर्सानी ल्याउनु दोस्त, ओ दोस्त खुर्सानी ल्याउनु एकछिन पर्दैन है। ट्याक्क लाएर कटपिसमा हरियो खुर्सानी आयो। अब कटपिसमा फेरि मासुभन्दा बेसी हड्डी भेटिन्छ है, गाह्रो हो।
के भयो दाइ, पिरो भयो क्या?
लास्ट
आजको खुर्सानी कडा परेछ है गाइस है।
यार हिजो त ओ दोस्त कति पिरो खुर्सानी हो त, नाकमै हानेको यार। ओ भोट दाइ तपाईँले ल्याएको खुर्सानी कस्तो पिरो हो आजको त, हिजोको त थिएन यस्तो
हाम्रो दाइको एक टोकाइमै नाक रातो बनाइदिइसकेको छ खुर्सानी।
दाइ रुने अवस्थामा हुनुहुन्छ हाम्रो दाइ।
हो, नाक रातो भइसकेको छ हाम्रो दाइको
गाह्रो।
है।
उयो लाउनु भएन, च्याप च्याप गरेको छ नि त्यो रुमाल च्याप च्याप गरेको आउँछ यार, त्यो गर्दा दामी हुन्छ नि खाँदा।
ए नलागो हो। ल स्टप हान त। त्यहाँ रेकर्डिङ भनेर देखाएँ। ल है गाइज, मैले चाहिँ यहाँ माइक लगाइदिएको होइन, भाइलाई चाहिँ पुरै त्यो क्याच्याङ क्याच्याङ गरेको खाएको चाहिँ एकदम मनपर्छ अरे, त्यसैले मैले माइक जोडिदिएँ यहाँ होइन। अब साउन्ड आउँछ होला के अरे। मुला पनि हेर्नु आमा,
देख्नु पनि भएन हरियो त दाइ।
अँ ठिकैमा बलिरह होला होइन।
भात
यो खुर्सानी लास्ट पिरो छ, नाकमै हानिरहेको।
एक बाइकमै नाक रातो बनाइदियो थियो अघि।
अँ को बोल्नुभयो? ओए त्यसलाई लेमन टी भन्न लगा नि यार, लेमन टी भने त्यसले त।
हिजो अस्ति भनेको अस्ति सिकाएको
ल है गाइस,
एकछिनपछि।
जोगी तरकारी जस्तो हाम्रो कटपिसमा मैले भनेको थिएँ, फेरि मासुभन्दा बेसी हड्डी भेटिन्छ है, गाह्रो छ। अब के गर्ने, मासु त काटेर बेच्नु पर्ने, अब बाँकी रहेको हड्डी नै हामीले खान्छ है। यस्तै हो, अब हामी व्यापारीहरू भएपछि हेर्नु गाह्रो छ है।
गाइस, भाइको फेरि पनि थकुवा भइदिएछ।
ल है गाइज है, थपिदिएँ मैले चाहिँ भात होइन, थोरै हालिदिनु भनेको धेरै हालिदियो, फाल्न मन लाग्दैन आफूलाई फेरि। बेलुका गएर त अरू एक्सर्साइज हानिदिने हो।
कति डे 23 हो नि त आज?
24 होला आज, सोमबार हो, 23 हो।
आज।
मिठो हजार। ल गाइज, अब चाहिँ म खाना खाएर भ्याउँछु अनि है, आज थोरै काम छ केटाहरू यहाँ किचनमा चिम्नी हाल्ने भनेको, चिम्नी हेर्न जान छ, त्यहाँ साथीकोमा रहेछ, यहाँ एडजस्ट हुन्छ, मिल्ने भयो भने चाहिँ त्यही ल्याएर हाल्नु पर्ने कुरा भइरहेको छ हाम्रो चाहिँ। त्यसैले ल अहिले चाहिँ फेरि भिडियो लामो हुन्छ है, खाना चाहिँ म खाएर भ्याउँछु। हजुरहरूलाई चाहिँ म अब डाइरेक्ट अहिले निस्किने बेलातिर भेट्छु है त। साथीहरू है, म चाहिँ अहिले घर आइसकेँ है, अनि आज थोरै काम पऱ्यो, त्यसैले म चाहिँ उता चिम्नी हेर्न जान नि भ्याएन है। म चाहिँ अनि अहिले घर आइसकेँ, त्यही हो, त्यही भएर उताको भिडियोहरू केही पनि आएन। अहिले चाहिँ म घर आइसकेँ, थोरै भोक लागिरहेको छ है, खाजा मगाइरहेको छु। अब त्यही नै हो काम, खाजा खान्छु अनि भिडियो हानिदिन्छु। आज मेरो नो एक्सर्साइज ठिकै छ, रेस्ट पनि भयो, यो कन्टिन्युस भइरहेको थियो भनौँ न, खासै रेस्ट त गरेको थिएन भनौँ न होइन, वाकिङ पनि गरिरहेको थिएँ, आज त्यही वाक पनि भएन। त्यही नै हो गाइज। ल अब आज खास टी झन् डेन्जरै हामी सोच थियो मेरो, एक्सर्साइजै भएन। अब खाजा खान्छु अनि भिडियो इन्ड हुन्छ है त गाइज।
कस्तो अप्ठ्यारो, कस्तो
ल है गाइज, खाजा आयो, अब चाहिँ खाजा हानिदिने हो है। बहिनीजी तर्साइदिएँ मैले है, तर्साएको भिडियो बनाउनु पनि रहेछ।
कस्तो एकैचोटि भएको के यस्तो
ल टेक it.
कति ठुलो
ओए
त्यो थर्काएको राख्ने होला अनि
थर्काएको राख्नु त माया गरेको राख्यो भने त फेरि यिनीहरू त भन्छ, थर्काएको राख्नु त ठिक हुन्छ। ल
ऊ कति राख्ने
ल है गाइज, अब चाहिँ हामी खान सुरु गर्नु लाग्यो है। आज नो एक्सर्साइज, आज अन्ली खाने।
एक्सर्साइज भन आज न
अचम्मै भयो, ठिकै छ, रेस्ट नै गर्नुपर्छ क्या, रेस्ट शरीरलाई रेस्ट पुग्यो भने फेरि एकैचोटि 1-2 किलो घटिन्छ। जस मोमो तातो तातो आएर चाहिँ मिठो भयो, कत्रो है मोमो।
त्यो
को गएको रहेछ?
दाइ हो हाम्रो स्कुलको के अरे
होइन
ए के अरे रुटिनले राखेको थियो नि, रुटिनले कस्तो बवाल देखेको कि यो है।
के चाहिँ
एनपिएलको त्यही स्टेडियम हो अरे क्या।
टियु ग्राउन्ड
अब
खै टियु ग्राउन्डमा त के हो,
स्टेडियम।
के के हुन्छ अरे भने म त जान्न गेम हेर्न।
कस्तो के के हुन्छ अरे भन्नाले?
खै फाइनलतिर हुनसक्छ, त्यही भएर म त जान्न।
के हो यस्तो यार,
स्प्यागेटी गाइज, होइन होइन पास्ता ठिकै छ, केही खान्छु म। हामीलाई
भुइँ पोखरा र विराटनगरको रहेछ है।
पोखरा हार्दा
जित्न पनि सक्छ
फ्याफ डुप्लेसिस।
किनभने जिमी निसम अनि के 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 छ नि त अहिले पोखरामा।
विराटनगरमा होइन, है गाइस, अब खाना भ्याउनु लाग्यो है। अब यो
मेरो नि आवाज आउँछ होला खाएको।
विङ्स तेरो त यहाँ
ए
विङ्स सिद्धे सँगसँगै हाम्रो अब भिडियो पनि
यहीँ अन्त्य भएको।
इन्ड हुन्छ है। ल गाइस, यति भन्दै सबैजनालाई शुभरात्रि।
ढ्याप्पा।